पहिलो थेसलोनिकी 5:20 पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, भविष्यवाणीहरू तुच्छ नठान। के तुच्छ नठान? भविष्यवाणीहरू। ओके, हामी बाइबललाई चाहिँ भविष्यवाणीको पुस्तक भन्दछौँ। जब पनि बाइबल, त्यही भएर हामी बाइबललाई तुच्छ नठान्ने कुरा, बाइबलले सिकाउने कुराहरूलाई चाहिँ तुच्छ नठान्ने कुराहरू, यसलाई अवमूल्यन नगर्ने, यसलाई कम नआँक्ने। अनि यो चाहिँ तुच्छ, यो चाहिँ आज्ञा हो, विश्वासीहरूलाई दिएको आज्ञा हो। हामी केही समय चाहिँ भविष्यवाणीको विषयमा हेर्न गइरहेका छौँ अनि बाइबलका विभिन्न भविष्यवाणीहरूको विषयमा हेर्न गइरहेका छौँ। अनि हामी प्रकाश 1 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। प्रकाश 1 अध्यायको 3 पद। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ, भनेपछि यो बाइबल चाहिँ के हो? भविष्यवाणीको पुस्तक हो। अघि पहिलो थेसलोनिकी 5:20 चाहिँ भविष्यवाणीलाई तुच्छ नठान, अनि यहाँ चाहिँ के भनिएको छ? यस भविष्यवाणीका वचनहरू जसले पढ्छ, भनेपछि बाइबल चाहिँ भविष्यवाणीका वचनहरू हुन्। पुरै बाइबल चाहिँ यो भविष्यवाणीका वचनहरू हुन्। अनि यसकारण भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छ र यसमा लेखिएका कुराहरू पालना गर्छ ती धन्य हुन्, किनकि समय नजिक छ। ती धन्य हुन् भन्नुको मतलब खुसी हुन्, आशिषित हुन् र आत्मिक रूपले आशिषित हुन्, धन्य हुन्, उनीहरू आनन्दित हुन्, उनीहरू खुसी हुन्। अनि त्यही भएर हामी बाइबल प्रचार गर्ने कुरामा विश्वास गर्छौँ, बाइबल सिकाउने विषयमा कुरा गर्छौँ, अनि पढ्नको निम्ति होइन, विश्वासीहरूलाई पढ्नको निम्ति हामी उत्साह दिन्छौँ। होइन, हरेक विश्वासीसँग योजनाबद्ध ढङ्गले बाइबललाई पढ्नको निम्ति दिनको 1 अध्याय, 2 अध्याय, 3 अध्याय अथवा जति हुन्छ त्यति हामी पढ्न सक्छौँ। अनि त्यसपछि यसलाई हामी सुन्न सक्छौँ र अरूले बाइबल पढेर सुनाउन सक्छन्, बाइबलबाट प्रचार गरिएको वचनलाई हामी सुन्न सक्छौँ। अनि हाम्रो स्थानीय मण्डलीको गतिविधिहरूमा कन्फरेन्सको बेलामा वचन धेरै प्रचार हुन्छ, त्यहाँ चाहिँ ऱ्याप सेसन हुन्छ, अनि अगुवाहरूको निम्ति छुट्टै सेसन हुन्छ, अनि हामी सुन्छौँ होइन, परमेश्वरका अभिषिक्त जनहरूले बताएका कुराहरू चाहिँ हामी सुन्छौँ। भनेपछि हामी भविष्यवाणीका यी वचनहरू पढ्छौँ अनि हामी सुन्छौँ, अनि त्यति मात्र होइन, यसलाई हामी पालना गर्छौँ, अनि यसलाई हाम्रो जीवनमा कार्य गर्न दिन्छौँ, अनि यसलाई हामी हाम्रो प्राणभित्र पस्न दिन्छौँ, अनि यी वचनहरूलाई पवित्र आत्मालाई प्रयोग गर्न दिन्छौँ। यी वचनहरूले भनेअनुसार नै हामी निर्णय गर्छौँ, यी वचनहरूले डोर्याएकै मार्गमा हामी हिँड्छौँ, यी वचनहरूले जुन निर्णयमा हामीलाई डोर्याउँदछ त्यही अनुसार हामी निर्णय गर्छौँ। याद गरौँ, बाइबलले चाहिँ हामीलाई एकातिर डोर्याएको छ, हामी अर्कोतिर जान्छौँ भने चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो, त्यो खतरनाक कुरा हो। त्यही भएर भविष्यवाणी के हो? आजको समयमा भविष्यवाणीको विषयमा धेरै ठुला प्रश्नहरू छन्, होइन, धेरै गलत व्याख्याहरू छन्। अनि कतिपय मण्डलीहरूमा कतिपय बाइबलका विद्वानहरूले भविष्यवाणीलाई गलत बुझेको हामी देख्न सक्छौँ। अनि हामीले चाहिँ यसलाई गलत बुझ्नुहुन्न। अनि यो भविष्यवाणी भन्ने शब्दलाई अध्ययन गर्न जरुरी छ, के हो भविष्यवाणी भन्ने विषयमा जान्न जरुरी छ। अनि भविष्यवाणी, भविष्यवक्ता होइन, अगमवक्ता भनेर त्यहाँ चाहिँ भनिन्छ। को हो अगमवक्ता र को चाहिँ होइन अगमवक्ता? बाइबलमा दुई प्रकारको अगमवक्ताहरू छन्, एउटा चाहिँ झुटा अगमवक्ता, एउटा चाहिँ साँचो अगमवक्ता। भनेपछि हामीले छुट्याउन जरुरी छ। अनि कसरी साँचो, को चाहिँ साँचो अगमवक्ता हो, को चाहिँ झुटो अगमवक्ता हो भनेर चाहिँ बाइबलले हामीलाई यसको गुण, चरित्र, स्वभावहरूको विषयमा बताइएको छ। त्यो विषयमा हामी सायद अर्को हप्ता हेर्नेछौँ, तर आज चाहिँ अनि यो भविष्यवाणीको विषयमा हामी हेर्नेछौँ। बाइबल चाहिँ भविष्यवाणीको चाहिँ पुस्तक हो। यो अत्यन्तै सुन्दर छ। बाइबल मात्रै एउटा यस्तो पुस्तक हो जसले भविष्यको विषयमा पहिल्यै बताउँदछ। अनि त्यो यदि तपाईँले साँच्चै नै बाइबललाई पढ्नु भएको छ भने, बाइबलले चाहिँ यदि साँच्चै नै तपाईँले परमेश्वरको कार्यहरूलाई बाइबलमा हेर्नु भएको छ भने परमेश्वरले केही गर्नुभन्दा अगाडि पहिला बताइदिनुहुन्छ, म यो गर्दैछु भनेर। अनि तपाईँले पुरै उत्पत्तिदेखि, जस्तो कि अब्राहमलाई परमेश्वरले पहिलादेखि नै भनिसक्नु भएको थियो कि 400 वर्ष लामो समयसम्म इजरायलीहरू चाहिँ मिश्रको दासत्वमा पर्नेछन् अनि परमेश्वरले छुटकारा दिनुहुनेछ। परमेश्वरले पहिल्यै भनिदिनुहुन्छ आफ्ना जनहरूलाई। अनि हामीलाई पनि बाइबलमा भविष्यमा के के हुन्छ भनेर बताइएको छ।
र हामी त्यसमा अल्मलिन जरुरी छैन। हाम्रो भविष्य सुनिश्चित छ र परमेश्वरले यो संसारमा के के गर्न गइराख्नु भएको छ अनि त्यो कुराहरू चाहिँ बाइबलले परमेश्वरको योजनासँग, परमेश्वरको चरित्रसँग, परमेश्वरको उद्देश्यसँग, के हो परमेश्वरको उद्देश्य, के हो परमेश्वरको योजना, अनि के हो भविष्यमा परमेश्वरले कसरी कार्य गर्दै हुनुहुन्छ, अनि ती कुराहरू चाहिँ बाइबलमा बताएको हामी पाउन सक्छौँ। अनि विश्वासीले होइन यसलाई जान्न र यसलाई बुझ्न जरुरी छ। याद छ, जब हामी बाइबललाई हेर्छौँ भने 27% बाइबलले चाहिँ भविष्यवाणी गर्दछ, भविष्यमा हुने कुरा पहिला नै बताउँदछ। उहाँले केही व्यक्तिहरूलाई चुन्नुहुन्छ, जस्तो कि यशैया, मोसा, यर्मिया, इजिकियल, दानियल, होइन बाइबलमा एलिया, एलिसा, यस्ता धेरै अगमवक्ताहरू छन् जसले परमेश्वरबाट सिधै सन्देश सुन्छन् र परमेश्वरले बताएको कुरा उनीहरूले लेख्छन् र मानिसहरूलाई बताउँछन्। विशेष गरेर भविष्यवक्ताको काम भनेकै, उनीहरूको बोलावट भनेकै पहिला चाहिँ परमेश्वरबाट सिधै सुन्ने, त्यो चाहिँ मनोगढन्ते कुरा होइन। उनीहरूले जे जे मन लाग्यो त्यही बोल्दैनन्। त्यो चाहिँ कुनै भविष्यवक्ताले जे मन लाग्यो त्यही बोल्यो भने उसलाई त ढुङ्गाले हानेर मार्नु भनेर भनिएको छ। भनेपछि बाइबलको समयमा हामी भविष्यवक्ताहरू देख्छौँ जसले चाहिँ सिधै परमेश्वरबाट सुन्थे र मानिसहरूलाई बताउँथे, अनि कतिले चाहिँ लेखेको हामी पाउन सक्छौँ। अनि त्यही भएर परमेश्वरले आफ्नो विषयमा आफ्ना मानिसहरूलाई प्रकट गर्नुभयो अनि ती मानिसहरूले लेखे। परमेश्वरले आफ्नो विषयमा, आफ्नो योजनाको विषयमा, आफ्नो उद्देश्यको विषयमा परमेश्वरले यो संसारमा के गर्नु भइरहेको थियो, के गर्नुहुन्छ र के गर्नुहुनेछ, त्यो सम्पूर्ण कुराहरू चाहिँ आफ्ना मानिसहरू, चुनिएका मानिसहरू, भविष्यवक्ताहरू कहाँ प्रकट गर्नुभयो। अनि उनीहरूले लेखेको वचन चाहिँ आज हामीसँग छ। उनीहरूले लेखेको त्यही परमेश्वरले चुन्नुभएका व्यक्तिहरूलाई बताउनु भएका कुराहरूलाई नै लेखेर हाम्रो बीचमा चाहिँ तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। त्यही भएर यसलाई तुच्छ नठान, यसलाई पढ, यसलाई सुन र यसलाई पालना गर, अनि तिमी धन्यको हुनेछौ, तिमी खुसी हुनेछौ, आनन्दित हुनेछौ, अनि तिमी आत्मिक रूपमा आशिषित हुनेछौ। यो चाहिँ बाइबलको चाहिँ प्रतिज्ञा हो, यसलाई तुच्छ नठान। अनि त्यही भएर बाइबल चाहिँ 27% भन्दा बढी, लगभग 4 भागको 1 भाग चाहिँ भविष्यवाणीहरू हुन्। यसमा इतिहास छ, होइन, यसमा हाम्रो डक्ट्रिन छ, यसमा शिक्षा छ, यसमा विभिन्न भनौँ न परमेश्वरले इतिहासमा गर्नुभएको कार्यहरू छ, यसमा परमेश्वरका सोचहरू छ, यसमा परमेश्वरको इच्छाहरू छ, योजनाहरू छ, यहाँ छेउ कतिपय गीतहरू छन्, भजन सङ्ग्रहको पुस्तक छ, हाम्रो आत्मिक जीवनसँग सम्बन्धित कुराहरू छ। अनि त्यति मात्र होइन, यसमा भविष्यवाणीहरू पनि छ। त्यही भएर यो हेर्नुहोस् त, 4 भागको 1 भाग अथवा त्योभन्दा पनि बढी चाहिँ भविष्यवाणी मात्रै छ। त्यही भएर विश्वासीहरूले चाहिँ, परमेश्वरका मानिसहरूले चाहिँ भविष्यवाणीको विषयमा अध्ययन गरेको चाहनुहुन्छ। अब हामी यहाँबाट परमेश्वरले के गर्नुभयो होइन, एकदम छोटकरीमा हेर्नेछौँ, यसलाई पछि गएर हामी डिटेलमा हेर्नेछौँ। जस्तो कि अनन्त पूर्व हामी हेर्न सक्छौँ परमेश्वरले चाहिँ लगभग आजभन्दा 6000 वर्ष अगाडि चाहिँ यो संसारलाई चाहिँ उहाँले सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ। सृष्टिदेखि अब्राहमसँग लगभग 2000 समय व्यतीत भएको हामी देख्न सक्छौँ। अनि अब्राहमदेखि येशू ख्रीष्टसँग अर्को 2000 वर्ष, अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, चिहानमा गाडिनुहुन्छ, अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, अनि प्रेरित 2 अध्यायमा पेन्टेकोस्टको दिनमा चाहिँ मण्डली सुरु हुन्छ। र लगभग हामी चाहिँ यतातिर छौँ होइन, यहाँ छ 2025। अब चाँडै नै हुने घटना भनेको चाहिँ के हो? ऱ्याप्चर हो। अनि त्यो विषयमा पहिलो थेसलोनिकी 4 अध्यायको 17 देखि 18 पदले भन्छ, यसलाई हामी पछि हेर्नेछौँ, ऱ्याप्चरको विषयमा हेर्नेछौँ। भनेपछि अहिले हामी लगभग यो मण्डलीको समयमा छौँ होइन, हामी 2025 तिर छौँ। आजभन्दा 2000 वर्ष अगाडि लगभग येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अब चाँडै नै हुने घटना भनेको येशू ख्रीष्ट आफ्नो मण्डलीलाई चाहिँ लिन यस संसारमा आउनुहुन्छ, जसलाई हामी ऱ्याप्चर भन्छौँ। के भन्छौँ हामी? ऱ्याप्चर, उठाइ लाने कुरा हुन्छ। त्यो विषयमा हामी एक दुई हप्ता पछिको सन्देशमा चाहिँ सुन्नेछौँ। त्यसपछि यहाँ यो माथि यहाँ यो यसलाई चाहिँ हामी फेसबुक हाम्रो मेसेन्जर ग्रुपमा हालिदिनेछौँ, तपाईँले पछि घरमा हेर्न सक्नुहुन्छ। ओके, अनि ऱ्याप्चर हुन बित्तिकै ऱ्याप्चर चाहिँ मण्डलीको निम्ति हो। तपाईँ र हामी चाहिँ उठाइएर स्वर्गमा लगिनेछौँ। त्यो विषयमा हामी पछि विस्तारमा हेर्नेछौँ, तर अहिले परिचयको रूपमा। अनि माथि चाहिँ बिमा न्याय आसन हुन्छ। अनि यो संसारमा हामीले विश्वासी भएको दिनदेखि यो संसारमा बाँचुन्जेलसम्म हरेक कुराको चाहिँ जवाफदेहिता हामीले येशू ख्रीष्टलाई दिनुपर्छ। हरेक कुराको लेखा चाहिँ उहाँले दिनुहुन्छ। उहाँले हाम्रो पापलाई खोतल्नुहुन्न, त्यसको निम्ति उहाँ क्रुसमा टाँगिसक्नु भएको छ। तर यो बिमा न्याय आसनको विषयमा पनि हामी हेर्नेछौँ। यो चाहिँ स्वर्गमा हुने घटना। अनि स्वर्गमा चाहिँ विवाह यो स्वर्गमा ऱ्याप्चर लगत्तै माथि विमान न्यायासन हुन्छ, अनि विमान न्याय आसनपछि थुमाको विवाह भोज हुन्छ। तर यहाँ पृथ्वीमा चाहिँ 7 वर्ष महासङ्कट हुन्छ। अनि यो विषयमा पनि हामी हेर्नेछौँ। तर हामी चाहिँ ऱ्याप्चरमा माथि जानेछौँ, यहाँ तल पृथ्वीमा चाहिँ 7 वर्ष महासङ्कट हुनेछ, माथि विमान न्यायासन हुनेछ, यो चाहिँ मण्डलीका विश्वासीहरूको निम्ति। त्यसपछि थुमाको विवाह भोज हुनेछ, अनि तल चाहिँ 7 वर्ष महासङ्कट हुनेछ। अनि महासङ्कट सिद्धिने बित्तिकै येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। ऱ्याप्चरमा चाहिँ उहाँले हामीलाई लानुहुन्छ माथि, अनि दोस्रो आगमनमा चाहिँ उहाँसँगै हामी आउनेछौँ, उहाँसँगै हामी आउनेछौँ। यो अत्यन्त सुन्दर घटना हो, हामी यसलाई पछि विस्तारमा अध्ययन गर्नेछौँ। अनि त्यो दोस्रो आगमनपछि उहाँले विभिन्न जातिहरूको न्याय गर्नुहुन्छ, त्यो विषयमा हामी हेर्नेछौँ। अनि उहाँले 1000 वर्ष शासन चाहिँ यस पृथ्वीमा गर्नुहुनेछ। यो भविष्यमा यो हुँदैछ। अनि जब 1000 वर्ष शासन सिद्धिन्छ तब सेतो न्याय आसन हुन्छ। यो चाहिँ अविश्वासीहरूको निम्ति हो। सम्पूर्ण अविश्वासीहरूको न्याय चाहिँ उहाँले गर्नुहुन्छ। अनि त्यसपछि जति पनि अविश्वासीहरू छन् उनीहरू नरकमा जान्छन्, अनि जति पनि सबै युगका विश्वासीहरू चाहिँ परमेश्वरसँग अनन्तको रूपमा जिउँदछन्। यो चाहिँ हो हाम्रो भविष्य। अनि बाइबलले चाहिँ यति सुन्दर कुराहरू बताएको हामी पाउन सक्छौँ। त्यही भएर यी कुराहरूको विषयमा अन्जान रहेको विश्वासीहरू चाहिँ अन्जान रहेको परमेश्वरले चाहनुहुन्न, अनि परमेश्वरले बताइदिनुहुन्छ। अनि जब हामी बाइबललाई पढ्छौँ भने हामी बुझ्न सक्छौँ कि परमेश्वरले के गर्नुभएको थियो र परमेश्वरले के गर्दै हुनुहुन्छ। उहाँले पहिल्यै बताइदिनुहुन्छ कि म यो यो गर्दैछु भनेर। होइन, अहिलेका कतिपय अगमवक्ता भविष्यवक्ताहरू हुन्छन्, सपना देख्छन्, सपनाको कुरा गर्छन्, त्यो बाइबलीय होइन। अनि कुनै समयमा परमेश्वरले सपना प्रयोग गर्नुभयो, तर आज उहाँले भविष्यवाणीको यो वचन प्रयोग गर्नुहुन्छ। अनि कतिपय चाहिँ अगमवक्ताहरू छन्, भन्छन् आफूलाई म चाहिँ अगमवक्ता हुँ भनेर उनीहरूले अरूको भविष्य बताउन थाल्छन्। त्यो चाहिँ क्रिस्चियनिटीमा चाहिँ त्यस्तो छैन, बाइबलमा त्यस्तो छैन। हाम्रो भविष्य चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरले प्रकट गर्नुभए अनुसार होइन, त्यसरी जाँदछ। अनि त्यही भएर कसैले चाहिँ म चाहिँ अगमवक्ता हुँ, म तपाईँको भविष्य बताइदिन्छु भन्यो भने चाहिँ त्यो चाहिँ बाटोमा बसेर हात हेर्ने, त्यो चाहिँ अर्कै धर्मको हो, बाटोमा बसेर हात हेर्ने। अनि क्रिस्चियन कतिपय आफैलाई अगमवक्ताहरू पनि भन्नेहरू छन् जो त्यही तिनीहरूले हात हेरे जस्तै मानिसहरूको कुराहरू चाहिँ बताइदिन खोज्छन्, होइन? त्यो चाहिँ होइन, त्यो चाहिँ झुट हो, अनि त्यो चाहिँ शैतानको कार्य हो। अनि तर वास्तवमा परमेश्वर बाहेक अरू कसैलाई पनि भविष्यको विषयमा थाहा हुँदैन। अनि उहाँले जति प्रकट गर्नुहुन्छ त्यति हामीलाई थाहा छ। अनि उहाँले हेर्नुहोस् त यति सुन्दर कुराहरू चाहिँ हामीलाई प्रकट गर्नु भएको छ। अनि 27% भन्दा बढी चाहिँ बाइबल चाहिँ भविष्यवाणीको पुस्तक भएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, भविष्यवाणीको पुस्तक पढ्नेलाई चाहिँ आशिषको प्रतिज्ञा गरिएको छ। अघि हामीले पढिहाल्यौँ प्रकाशको 1 अध्यायको 3 पदमा। त्यसपछि अरू धेरै खण्डहरू छन् होइन, जसले चाहिँ भन्दछ कि जसले यी वचनहरू, भविष्यवाणीको वचनहरू पढ्दछन्, त्यसलाई सुन्दछन् र पालना गर्दछन्, उनीहरू चाहिँ धन्यको हुन्। भनेपछि भविष्यवाणीको विषयमा अध्ययन गर्नु चाहिँ त्यहाँ चाहिँ आशिषको प्रतिज्ञा गरिएको छ। अनि जब हामी विश्वासीहरू आशिषित भएको चाहन्छौँ भने, तपाईँ र हामी आशिषित भएको चाहिँ परमेश्वर चाहनुहुन्छ र हामी पनि चाहन्छौँ भने हामीले भविष्यवाणीका यी कुराहरू, भविष्यमा हुने यी कुराहरूको विषयमा बताउन जरुरी छ। अनि यो चाहिँ प्रचार गर्न जरुरी छ ताकि हामी आशिषित हुन सकौँ, ताकि हामी खुसी हुन सकौँ। अनि त्यति मात्र होइन, विशेष गरेर येशू ख्रीष्टको विषयमा पनि भविष्यवाणी भएको थियो। याद गर्नुहोस् त, धेरै मानिसहरूले, जस्तो कि डाक्टर स्टिभन जो ग्रेटर ग्रेसको संस्थापक पास्टर हुनुहुन्छ, उहाँ एकजना, अनि धेरै यस्ता मानिसहरू छन् जसले बाइबलमा भएको भविष्यवाणीलाई अध्ययन गरेरै उनीहरूले मुक्ति पाएका छन्। सुरुमा उनीहरूले बाइबललाई चाहिँ आक्रमण गर्थे, क्रिस्चियन विश्वासलाई चाहिँ उनीहरूले आक्रमण गर्थे, तर उनीहरूले बाइबलमा गरिएको यो भविष्यवाणीहरूलाई उनीहरूले अध्ययन गरे अनि यो पुरा भएको कुराहरूलाई जब उनीहरूले अध्ययन गरे त्यसपछि उनीहरूले विश्वास गरेको हामी पाउन सक्छौँ। सोच्नुहोस् त, येशू ख्रीष्टको विषयमा सबै कुरा पहिले नै भविष्यवाणी गरिएको थियो। र एक दिन परमेश्वर चाहिँ मानिस भएर आउनुहुनेछ। आज हामी पेप्सी कोलामा चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा र परमेश्वरले मसीहको विषयमा, येशू ख्रीष्टको विषयमा, उहाँ क्रुसमा टाँगिने अनि उहाँको सिद्धिएको कार्यको विषयमा आज हामीले हेरिरहेका थियौँ। त्यो चाहिँ अति पहिले उहाँले भन्नुभएको थियो कि एक दिन परमेश्वर आउनुहुन्छ स्त्रीको सन्तान भएर, अनि शैतानले चाहिँ उहाँको कुर्कुच्चो डस्नेछ, तर येशू ख्रीष्टले चाहिँ उसको शिर कुचाइदिनु हुनेछ। अनि याद गर्नु त, येशू ख्रीष्ट कहाँ जन्मिनुहुन्छ भनेर पहिले बताइएको छ।
अनि मिकाले येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै बताइदिनुहुन्छ कि एक दिन परमेश्वरको पुत्र आउनुहुन्छ र उहाँ चाहिँ बेथलेममा जन्मिनुहुन्छ। अनि नभन्दै येशू ख्रीष्ट बेथलेममा जन्मिनुहुन्छ। अनि येशू ख्रीष्ट कन्याद्वारा जन्मिनुहुन्छ भनेर 700 वर्ष अगाडि नै यशैयाले यशैया 7:14 भविष्यवाणी गर्छ। त्यसपछि येशू ख्रीष्टले विभिन्न चिन्ह र चमत्कार गर्नुहुनेछ भनेर त्यहाँ चाहिँ भविष्यवाणी गरिएको छ। उहाँ आउनुभन्दा अगाडि चाहिँ बप्तिस्मा दिन यूहन्नाले बाटो तयार पार्नेछन् भनेर पहिल्यै भविष्यवाणी गरिएको छ। उहाँ चाहिँ क्रुसमा टाँगिनुहुन्छ भनेर भजन सङ्ग्रह 22 अध्यायमा र यशैया 53 अध्यायमा येशू ख्रीष्ट आउनुभन्दा 700 देखि 1000 वर्ष अगाडि नै चाहिँ भविष्यवाणी गरिएको छ। हेर्नुहोस् त, यो कति मजबुत कुरा छ। अनि डाक्टर स्टिभनले पनि अनि उहाँको विश्वास चाहिँ कतिखेर मजबुत भयो जब उहाँले बाइबलको चाहिँ भविष्यवाणीहरू पुरा भएको देख्नुभयो। अनि येशू ख्रीष्टको एउटा होइन, दुईटा होइन, 333वटा भविष्यवाणीहरू चाहिँ उहाँको जीवनकालमा पुरा भएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट क्रुसमा छँदा मात्रै 33वटा भविष्यवाणी चाहिँ पुरा भएको हामी देख्न सक्छौँ। भनेपछि पुरानो करारले पहिले येशू ख्रीष्टको विषयमा बताइदिन्छ अनि नयाँ करारमा अक्षरश त्यो पुरा हुन्छ। अनि त्यही भएर धेरै मानिसहरूले जब यो वास्तविकतालाई थाहा पाउँछन् उनीहरूले विश्वास गरेको हामी पाउन सक्छौँ। त्यसको मतलब के हो? बाइबलको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, साँचो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टको जीवनमा जे भएको थियो त्यो साँचो हो। येशू ख्रीष्टको क्रुस, मृत्यु, गडाइ र पुनरुत्थान चाहिँ साँचो हो। येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ साँचो हो। अनि त्यति मात्र होइन, बाइबल पनि साँचो हो, बाइबल पनि साँचो हो। अनि यदि बाइबलले चाहिँ कुनै कुराहरू सयौं हजारौं वर्ष अगाडि नै यस्तो हुनेछ भनेर बताइन्छ, नभन्दै त्यस्तो हुन्छ। त्यसको मतलब के हो? बाइबल चाहिँ साँचो हो। त्यसको मतलब के हो? बाइबल चाहिँ परमेश्वरको वचन हो। कारण किन? भविष्यमा ठ्याक्कै के हुन्छ भनेर परमेश्वरले मात्रै बताउन सक्नुहुन्छ। अनि त्यो कुरा चाहिँ बाइबलमा हामी देख्न सक्छौँ। त्यही भएर बाइबल चाहिँ परमेश्वरको के हो? वचन हो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यसलाई हामी पढ्छौँ, यहाँ चाहिँ आशिष प्रतिज्ञा गरिएको छ। अनि येशू ख्रीष्टको जीवनमा पनि भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्छौँ। अनि यसले हाम्रो विश्वासलाई चाहिँ दह्रो बनाउँदछ। त्यति मात्र होइन, त्यहाँ चाहिँ धेरै यस्ता भविष्यवाणीहरू अझै पुरा हुन बाँकी छ। येशू ख्रीष्टको पहिलो आगमनको विषयमा त धेरै भविष्यवाणीहरू पुरा भइसक्यो। येशू ख्रीष्ट एक दिन आउनुहुनेछ। येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि बाइबलले धेरै भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। पुरानो करारमा, नयाँ करारमा अनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा चाहिँ भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। भनेपछि यहाँ चाहिँ धेरै भविष्यवाणी चाहिँ पुरा हुन बाँकी नै छ। अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ कि यो कसरी पुरा हुन्छ भनेर। अनि यो चाहिँ पहिल्यै परमेश्वरले चाहिँ प्रकट गर्नुभएको छ। अनि जब यो पछि हुने कुराहरू जब अहिले हामी अध्ययन गर्छौँ भने यसले चाहिँ हामीलाई त्यो कुराको निम्ति तयार पारिराख्दछ। अनि जब हामी जस्तो कि हाम्रो ऱ्याप्चर हुन्छ अनि माथि बिमा न्याय आसन हुन्छ, त्यो त पछि हुने घटना हो, आज अध्ययन नगरौँ भने नगरौँ। पछि हुने घटना चाहिँ अहिले हामीलाई किनभने हाम्रो पास्टरले हाम्रो समय किन त्यतिकै चाहिँ खेर फ्यालिदिएको होइन, किन शनिबारको यस्तो बहुमूल्य समय पछि हुने कुरा। तर यसले हामीलाई अहिलेदेखि नै तयार पार्दछ। कसरी तयार पार्दछ कि एक दिन येशू ख्रीष्टको अगाडि चाहिँ हामी जवाफदेही हुनुपर्दछ। हामीले मुक्ति पाएको समयदेखि यो संसारमा रहन्जेलसम्म जे पनि यो जीवनको निम्ति चाहिँ हामी बिमा न्याय आसन अगाडि खडा हुनुपर्दछ। अवश्य पनि उहाँले हाम्रो पापहरूलाई ल्याउनु हुने छैन, त्यो विषयमा हामी हेर्नेछौँ। तपाईँ आउँदै गर्नुहोस्, नछुटाउनुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामी भन्नेछौँ। तर सँगै अहिले नै हामीसँग कति अवसर छ भनेर यसले देखाउँदछ। एक दिन येशू ख्रीष्टको सामुन्ने हामी बिमा न्याय आसनमा खडा हुन्छौँ। उहाँले हाम्रो जीवनको निम्ति चाहिँ उहाँप्रति हामी जवाफदेही हुन्छौँ, हामीले लेखा दिनुपर्छ अनि उहाँले हामीलाई इनाम दिनुहुन्छ। त्यो भनेपछि आज मसँग अवसर छ। अनि जब हामी बिमा न्याय आसनको विषयमा कुरा गर्छौँ भने ओ विश्वासीसँग कति धेरै अवसर छ, अनि त्यसले अहिलेदेखि नै हामीलाई तयार पार्दछ। अनि त्यति मात्र होइन, अनि त्यहाँ चाहिँ थुमाको विवाह भोज छ। एक दिन मण्डली र येशू ख्रीष्टको चाहिँ अक्षरश विवाह हुन्छ, त्यो चाहिँ स्वर्गमा। यो चाहिँ शारीरिक विवाह जस्तो होइन, तपाईँ र हाम्रो श्रीमान श्रीमतीको विवाह जस्तो होइन, यो चाहिँ एउटा आत्मिक विवाह हो। त्यहाँ चाहिँ पुत्र र मण्डलीको चाहिँ विवाह हुन्छ, त्यो चाहिँ आत्मिक विवाह। फेरि यो शारीरिक विवाहले चाहिँ यो तपाईँ र हाम्रो यो पृथ्वीमा हुने विवाहले चाहिँ यो विवाहलाई चित्रित गर्दछ। एउटा ठुलो परमेश्वरको पुत्र र मण्डलीको विवाहको चाहिँ एउटा ठुलो योजना छ, अनि त्यो ठुलो योजनालाई यहाँ भएको हाम्रो विवाहले चाहिँ चित्रित गर्दछ। तर यसमा चाहिँ शरीर पनि समावेश छ, यसमा चाहिँ हामी चाहिँ अर्को सन्तान होइन, सन्तति पुस्ता तयार पार्ने कुरा पनि छ, तर त्यो चाहिँ बिल्कुल आत्मिक कुरा हो। एउटा यस्तो समय छ त्यहाँ चाहिँ परमेश्वर स्वयंले चाहिँ मण्डलीलाई पूर्ण रूपमा येशू ख्रीष्टको हातमा दिनुहुन्छ। त्यसलाई चाहिँ हामी थुमाको विवाह भोज भन्छौँ। अनि दोस्रो आगमन हेर्नुहोस् त, यो ऱ्याप्चर हुँदाखेरि चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, हामीलाई लिएर जानुहुन्छ, तर दोस्रो आगमन चाहिँ सारा संसारले देख्नेछ, सारा संसारले देख्नेछन्। अनि हामी उहाँसँगै आउनेछौँ। त्यसपछि 1000 वर्ष शासनमा जुन बिमा न्याय आसनमा हामीले पाएको इनामहरूको आधारमा चाहिँ 1000 वर्ष शासनमा हामीले येशू ख्रीष्टसँगै शासन गरिरहेका छौँ। जुन विश्वासीको धेरै इनाम हुन्छ उसलाई धेरै सहरमाथि चाहिँ शासन गर्न दिइनेछ। अनि त्यो विषयमा हामी हेर्नेछौँ। तर त्यसले अहिलेदेखि नै हामीलाई तयार पार्दछ कि हाम्रो आशा चाहिँ कति मजबुत छ, कि हामी त्यतिकै यस संसारमा छैनौँ, कि हामी अल्मलिरहेका छैनौँ, के हो भोलिको कुरा भनेर हामीलाई परमेश्वरले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ, पछि के हुने हो त्यो कुरामा हामी अलमलमा छैनौँ। हामीलाई थाहा छ, बाइबलले यो विषयमा चाहिँ प्रकट गर्दछ। हामी पदहरूसहित, बाइबलको खण्डहरूसहित अनि यो कुरालाई चाहिँ हामी व्याख्या गर्दछौँ। अनि त्यति मात्र होइन, जब हामी कसैलाई सुसमाचार सुनाउँदछौँ भने सुसमाचारमा पनि हामीले यो भविष्यवाणीको विषयमा बताइदिन सक्छौँ। तिम्रो बाइबल कसरी भन्न सक्छौँ तिम्रो बाइबल चाहिँ साँचो हो भनेर, तिम्रो परमेश्वर चाहिँ साँचो हो भनेर कसरी भन्न सक्छौँ? अनि हामी भन्न सक्छौँ बाइबलको भविष्यवाणीको विषयमा तपाईँले सुन्नुभएको छ, बाइबलले सयौं हजारौं वर्ष अगाडि नै पहिल्यै बताइदिन्छ कि यो यो हुन गइरहेको छ भनेर, अनि ठ्याक्कै त्यो हुन्छ, ठ्याक्कै त्यही हुन्छ। अनि त्यो अरू कुनै पुस्तक छ संसारमा, अरू कुनै पुस्तक छ त्यस्तो? बाइबल मात्र एउटा यस्तो पुस्तक हो कि यसले पहिल्यै अनि परमेश्वर बाहेक अरू कसैले पनि बताउन सक्दैन यो कुरा। अनि बाइबलले बताउँछ भने यो चाहिँ परमेश्वरको वचन हो। त्यही भएर बाइबलको सन्देश चाहिँ साँचो हो। त्यही भएर येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको, च्यानमा गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको। अनि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने बाइबलले प्रतिज्ञा गर्दछ कि तपाईँले मुक्ति पाउनुहुन्छ र तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ। अनि सँगै फेरि यदि तपाईँले येशू ख्रीष्टलाई इन्कार गरेरै विश्वास नगरिकनै यो संसारलाई छोड्नुहुन्छ भने बाइबलले यो पनि बताउँदछ कि नरक चाहिँ वास्तविक हो भनेर। हेर्नुहोस् त, यो सिधै सुसमाचारसँग सम्बन्धित छ, यो त हाम्रो विश्वाससँग सम्बन्धित छ। हेर्नुहोस् त, जब हामी यो भविष्यवाणीहरूलाई अध्ययन गर्छौँ, पहिला पुरा भएको भविष्यवाणीहरू, एउटा सोच एकदम सजिलो छ सोच्नु है। हामी यो लगभग आज हामी यहाँ छेउ छौँ होइन, चाँडै नै ऱ्याप्चर हुन्छ, यहाँदेखि यहाँ यो घटनाहरू हुन बाँकी छैन होइन र? योभन्दा अगाडि त भइसकेको छ घटनाहरू, अनि यहाँभन्दा अगाडि चाहिँ पछाडि चाहिँ यो हुनेवाला कुराहरू हो नि त। सोच्नुहोस् त, आजभन्दा 2000 वर्ष अगाडि यो 4000 वर्षसम्म जति पनि भविष्यवाणी गरेका थिए त्यो चाहिँ येशू ख्रीष्टमा पुरा भयो। अनि कतिपय पुरा हुन बाँकी छ, त्यो चाहिँ यहाँ दोस्रो आगमनमा पुरा हुन्छ येशू ख्रीष्टको विषयमा। सोच्नुहोस् त, यदि यहाँसम्म जति पनि भविष्यवाणीहरू भएका थिए ती अक्षरश पुरा भए भने यो पछि गरिएको भविष्यवाणी पनि अक्षरश पुरा हुन्छ। योभन्दा अगाडि जति पनि येशू ख्रीष्टको जीवनमा अनि राष्ट्रहरूको विषयमा अरू जसको विषयमा पनि भविष्यवाणी गरिएका थिए ती भविष्यवाणी पुरा भएको हामी बाइबलमा देख्न सक्छौँ। त्यसलाई हामी बाइबल कलेजको कक्षामा अध्ययन गर्छौँ अनि सम्भव भयो भने हामी हाम्रो सन्देशहरूमा ल्याइराख्छौँ। त्यसको मतलब के हो? अब बाँकी कुरा पनि भएरै छाड्छ। भनेपछि यहाँसम्म त परमेश्वरले जे भन्नुभएको थियो त्यो भयो भने परमेश्वरले यहाँभन्दा पछि भन्नुभएको कुरा पनि पुरा भएरै छाड्छ। यति ठुलो आशा हामीसँग छ अनि यति ठुलो भरोसा, यसले चाहिँ हाम्रो विश्वासलाई चाहिँ बढाउन जरुरी छ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ निर्माण गर्न जरुरी छ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ तयार पार्दछ। हामी परमेश्वरलाई पुरै आँखाको आमुन्ने सामुन्ने देख्नेछौँ, जबकि आजसम्म हामीले देखेका छैनौँ। परमेश्वरको प्रकाश बाइबल हामीसँग छ र परमेश्वरका मानिसहरूको इतिहास हामीसँग छ। पास्टर अगुवा र एकअर्काको जीवनलाई हेरेर र मण्डलीमा आएर हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्छौँ। तर त्यहाँ चाहिँ एउटा यस्तो समय छ हामी परमेश्वरको अगाडि आमुन्ने सामुन्ने हुन्छौँ। अक्षर पत्याउनुहुन्न होइन? प्रकाश 22 अध्यायमा हेरौँ त, हामी परमेश्वरलाई देख्नेछौँ। यहाँ छेउ लेखिएको छ 4 पद होइन, प्रकाश 22 को 4 पद, 3 र 4 पद, 3 पद। अनि त्यहाँ कुनै यो चाहिँ अनन्तमा, यो सम्पूर्ण अघि हामीले भनेका थियौँ नि, 1000 वर्ष शासनपछि सेतो न्याय शासनपछि जुन अनन्तमा हामी अनन्तमा प्रवेश गर्नेछौँ त्यो समयको कुरा गरिएको हो। सम्पूर्ण कुराहरू सिद्धिसकेपछि अब नरकमा जानुपर्ने मानिसहरूलाई नरक हालिसकेको छ, सबै कुरा हजार वर्ष शासन सकिसकेको छ। अनि त्यसपछिको घटना चाहिँ प्रकाश 22 अध्यायले बताउँदछ। अनि 3 पदमा, अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन भने चाहिँ हामी परमेश्वरको साथमा रहनेछौँ, त्यहाँ चाहिँ कुनै श्राप हुने छैन, त्यहाँ चाहिँ कुनै रोगी बिरामी हुने छैन। तपाईँको अहिलेको जीवनमा भएको रोगी बिमार चाहिँ त्यतिखेर निको भएको हुनेछ, त्यतिखेर कुनै पनि रोग बिमार हुने छैन। तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ। कसको? परमेश्वर र थुमाको सिंहासन हुनेछ। थुमा भनेको को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्। वाह, यो सेवा अद्भुत हुनेछ। किन? अनि उनीहरूले उहाँको अनुहार देख्नेछ। मतलब तपाईँले कोही मानिस ऊ त्यहाँबाट आउँदैछ, ऊ त्यहाँ त्यो ठुलो घर छ नि होइन, प्लटिङ गाल्फ, त्यहाँबाट कोही आउँदैछ, अनि आउँदै गर्दाखेरि शिव शिव जस्तो पनि देखिन्छ, शुभम शुभम जस्तो पनि देखिन्छ, रामकुमार सर रामकुमार सर जस्तो पनि देखिन्छ होइन, मनिष सर मनिष सर जस्तो पनि देखिन्छ, दिपेश दिपेश जस्तो पनि देखिन्छ। को को देख्नु त भयो, एउटा छोरा मान्छे आउँदैछ, यो त यसो हेर्दा त सबै अझ नजिक आउनुहुन्छ, या त यो मनिष हुनुपर्छ या त यो शिव हुनुपर्छ। अझ नजिक आउनुहुन्छ, यो त शिव नै हुनुपर्छ। जब अनुहारै देख्नुहुन्छ अनि के, ए यो त शिव नै रहेछ भन्ने जस्तो होइन। त्यसरी नै हामी परमेश्वरलाई आमुन्य सामुन्य उहाँको अनुहार देख्नेछौँ अत्यन्तै नजिकबाट। उहाँको उपस्थितिलाई, उहाँको अनुहारलाई, उहाँलाई हामी स्पष्टसँग देख्नेछौँ। जब हामी उहाँलाई देख्छौँ, उहाँ जस्तो छौँ त्यस्तो हुनेछौँ। अनि यहाँ छेउ अनन्तसम्म चाहिँ हामी उहाँलाई देख्नेछौँ। आज हामीले देखेका छैनौँ होला, तर येशू ख्रीष्टले भन्नुहुन्छ धन्य हुन् जसले नदेखेर पनि विश्वास गर्छन्, किनकि तिनीहरूले देख्नेछन्। अनि बाइबलले प्रकट गर्दछ 4 पदमा, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निधारमा हुनेछ। अनि त्यहाँ रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो पर्दछ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। यो कुरा चाहिँ जब हामी यो कुरालाई पढ्दछौँ भने हामी अरूलाई सुसमाचार सुनाउन सक्दछौँ। त्यति मात्र होइन, बाइबल परमेश्वरको वचन हो भनेर हामी बुझ्न सक्दछौँ, परमेश्वर वास्तविक हुनुहुन्छ भनेर हामी बुझ्न सक्दछौँ। त्यति मात्र होइन, हाम्रो भविष्य चाहिँ सुनिश्चित छ। अनि त्यति मात्र होइन, यो चाहिँ अन्तिम कुरा सुन्नुहोस् ध्यान दिएर, हामी झुटा शिक्षाहरूलाई चिन्न सक्छौँ। यदि हामीले भविष्यवाणीको विषयमा अहिले यहाँ छेउ यहोवाका साथीहरू छन्, उनीहरू आउँछन् र भन्छन् अहिले नै 1,44,000 आइसक्यो भने हामीलाई थाहा छ यो त महासङ्कटमा हुने घटना हो। अनि यो अध्ययन गरेको विश्वासीहरूलाई अगाडि पास्टरले जब सिकाउँछन्, विश्वासीहरूले जब यो कुरालाई बुझ्छन्, अनि जब यहोवाका साथीहरू आएर हामी त्यो 1,44,000 हौँ भन्छन्, अनि त्यसपछि हामी उनीहरूको मुखमा थुकिदिन्छौँ। बाई the way, झुटा शिक्षाका मानिसहरूलाई गलत व्यवहार गर्नबाट नहिचकिचिनुहोस्। गलत व्यवहार गर्नबाट मलाई त यस्तो लाग्छ उनीहरूलाई हप्काउँदाखेरि शैतानलाई हप्काए जस्तो लाग्छ। हामीले वास्तवमै दुष्ट आत्मा लागेका मान्छेहरूलाई हटिजा होइन कि झुटा शिक्षा मान्छेहरूलाई चाहिँ हटिजा भन्नु, राम्रो व्यवहार गर्न आवश्यक छैन। यदि कसैले चाहिँ झुटो शिक्षा लिएर हामीलाई हाम्रो घरमा आउँछन् भने उनीहरूलाई चिया दिनुहुन्न, खेर गयो त्यो चिया, त्यो दुध, त्यो पानी, त्यो चिनी, त्यो चियापत्ती, अनि त्यसपछि ग्यास, तपाईँको मेहनत खेर गयो। यदि तपाईँले झुटा शिक्षाका मानिसहरूलाई तपाईँ पनि क्रिस्चियनै हो, खेर गयो त्यो। यूहन्ना 2 अध्यायमा हामी दोस्रो यूहन्नालाई हामी पढ्न सक्छौँ कि खेर गयो त्यो, वास्तवमै त्यो खेर गयो। त्यसको निम्ति हामीले गलत ठाउँमा त्यसलाई दियौँ। हामीले उनीहरूलाई त जयमसी पनि भन्नुहुन्न, अनि बाइबलले चाहिँ त्यो आज्ञा गर्दछ। अनि त्यही भएर यो भविष्यका कुराहरूलाई नै लिएर चाहिँ झुटो शिक्षाहरू चाहिँ निर्माण भएको हामी देख्न सक्छौँ। धेरै जस्तो उनीहरूले भविष्यको कुरा यस्तो हुनेछ, यस्तो हुनेछ, ए कहाँ आइसक्यो रे, कहाँ मसिहा आइसक्यो रे, कहाँ आउँदैछ रे, हेर यता छ रे, हेर उता छ रे, अन्तको दिनहरूमा हेर कसैले यता आउनुभयो उता आउनुभयो भनेर भन्नेछन्। तर तिमी चाहिँ नझुक्कियौ, किनकि जसरी जैतुन डाँडाबाट येशू ख्रीष्ट स्वर्गमा उचालिनु भयो प्रेरित 1 अध्याय अनुसार, त्यसरी नै मानिसको पुत्र आउनुहुनेछ। अनि त्यही येशू ख्रीष्ट परमेश्वरको दुईटा पुत्र छैनन्, एउटै अनन्त पुत्र हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रीष्ट। त्यही भएर जब हामी यो भविष्यवाणीको भविष्यमा हुने कुराहरूलाई जब हामी अध्ययन गर्छौँ भने यहाँ छेउ झुटा शिक्षाहरूलाई हामी अत्यन्तै राम्रोसँग चिन्न सक्छौँ र हामी थाहा पाउन सक्छौँ कि यो चाहिँ अत्यन्तै राम्रो छ। अनि त्यति मात्र होइन, यसले हामीलाई अहिले पवित्र जीवन जिउनको निम्ति सहायता गर्दछ।
परमेश्वरले भविष्यमा हाम्रो निम्ति यति सुन्दर कुराहरू राख्नुभएको छ भने आज म परमेश्वरको निम्ति जिउँछु, तर आज म झुट बोल्दिनँ, अब म व्यभिचार गर्दिनँ, अब म मूर्ति पूजा गर्दिनँ, अब म भनौँ न गलत कुराहरू खाँदिनँ, अब म गलत कुराहरू बोल्दिनँ, अब म नचाहिने ठाउँहरूमा जाइनँ, अब म नचाहिने सङ्गत गर्दिनँ, अब म मेरो पुरा हृदयले चाहिँ परमेश्वरलाई पछ्याउँछु। जब हामी यो भविष्यवाणीका कुराहरूलाई अध्ययन गर्छौँ अनि कति अद्भुत कुरा परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ भनेर हामी थाहा गर्छौँ, त्यसपछि यसले हामीलाई पवित्र जीवन जिउनको निम्ति, यसले हामीलाई अहिले धर्ममय जीवन जिउनको निम्ति, परमेश्वरको निम्ति, येशू ख्रीष्टको निम्ति जिउनको निम्ति र येशू ख्रीष्टको जीवनमा जिउनको निम्ति चाहिँ यसले हामीलाई अभिप्रेरित गर्दछ। तपाईँ आफ्नो जीवनको केही क्षेत्रहरूमा सङ्घर्ष गरिराख्नु भएको छ, त्यसमा तपाईँ सुध्रिन चाहनुहुन्छ, यी हप्ताहरूमा प्रचार गरिएका वचनहरूले तपाईँलाई सहायता गर्नेछ, तपाईँ र मलाई चाहिँ सहायता गर्नेछ। यसले हामीलाई पवित्र धर्मी जीवन जिउनको निम्ति यसले हामीलाई सिकाउँदछ, कारण किन यति अद्भुत भविष्य छ भने। जस्तो कि तपाईँलाई कोही व्यक्ति तपाईँको घरमा आयो, अब यस्तो त नहोला, तर अब सोच्नुहोस् न होइन, सोच्दैमा के जान्छ होइन, कोही घरमा ढकढक आयो होइन, पुरा चाहिँ यहाँ चाहिँ मुकुट लगाएको व्यक्ति होइन, अनि राजदण्ड लिएको व्यक्ति, तरवार भिरेको व्यक्ति, उज्यालो अनुहार भएको व्यक्तिले आएर भन्यो, अब तिमीलाई म 10 दिनपछि चाहिँ चाबेलमा चाहिँ 5 तलाको घर दिन्छु, 4वटा गाडी हुनेछ, त्यो पनि नामी नामी गाडीहरू हुनेछ, त्यसपछि तिम्रो छोरा तिम्रो छोरीको निम्ति त्यहाँ छेउ प्रशस्त ब्याङ्क ब्यालेन्स हुनेछ, त्यो जग्गा तिम्रै, त्यो घर तिम्रै, त्यो गाडीहरू तिम्रै, ब्याङ्क ब्यालेन्समा भएको करोडौँ अरबौँ रुपियाँ पनि तिम्रै, अनि त्यहाँ छेउ पुरा फर्निचरहरू हुनेछ, दराज हुनेछ, वाउ ब्रान्डेड ब्रान्डेड कपडा। अबको 10 दिनपछि म तिमीलाई त्यो दिन गइरहेको छु। कति दिनपछि? 10 दिनपछि। अनि अब सोच्नुहोस् कि यो चाहिँ साँच्चीकै हुँदैछ भनेर। अब त्यो 10 दिन तपाईँलाई के होला सोच्नुहोस् त। 10 दिन तपाईँ कति उत्साहित हुनुहुन्छ, वाह होइन, अब 10 दिनपछि मेरो निम्ति त बङ्गला छ चाबेलमा, त्यो पनि मेरै, अब मेरो छोरा मेरो छोरीहरू चाहिँ दुःख भोग्ने छैनन्, त्यहाँ छेउ बिरामी हुने छैनन्, त्यहाँ छेउ चाहिँ भरिपूर्णता हुनेछ। त्यसले हामीलाई जोस दिन्छ, त्यसले हामीलाई भनौँ न ओहो होइन उत्साह दिन्छ, त्यसले हामीलाई चाहिँ ओ कहिले त्यो आउला, लौ न चाँडै आइदिए हुन्थ्यो, 10 दिन पनि लौ न चाँडै आइदिए हुन्थ्यो, चाँडै आइदिए हुन्थ्यो भनेर हामी उत्साहित हुन थाल्छौँ। धेरै एक्साइटेड हुनु भने चाहिँ ब्लड प्रेसर हाई भएर चाहिँ बेहोस हुन पनि पछि लाग्नुहुन्न होइन। तर हामी यसरी नै होइन भविष्यको कुराहरूलाई हामी हेर्छौँ भने वाह, यसले हामीलाई उत्साहित बनाउँछ, उत्साहित बनाउँछ, यो कहिले होला। अनि त्यति मात्र होइन, ओ यो जीवन त छोटो छ, हामी त महसुस गर्छौँ कि ओ छोटो, यदि हामी 1000 वर्ष येशू ख्रीष्टसँगै शासन गर्न गइरहेका छौँ अनि अनन्तसम्म येशू ख्रीष्टसँगै बास बस्न गइरहेका छौँ, यो जीवन त केही पनि होइन, यो त हामी हाँसेर बिताइदिन्छौँ, यो त हामी नाचेर बिताइदिन्छौँ, परमेश्वरको विषयमा गीत गाएर, वचन सुनेर, मण्डली आएर, सुतेर, उठेर, गाएर, बाइबल पढेर हामी यो जीवन चाहिँ बिताइदिन्छौँ। जब यो जीवनमा दुःख कष्ट आउँछ, हामी हाम्रो भविष्यलाई हेर्नेछौँ अनि हामी परमेश्वरलाई भन्नु, सिकाउनुहोस् प्रभु मलाई धैर्य धारण गर्नको निम्ति, सिकाउनुहोस् प्रभु मलाई अगाडि बढ्नको निम्ति, तयार पार्नुहोस् परमेश्वर होइन यो कुराहरूको निम्ति। जब हामी अर्को शनिबार आउनेछौँ, हामी ऱ्याप्चरलाई हेर्नेछौँ, के ऱ्याप्चर के हो भन्ने विषयमा हामी हेर्नेछौँ। हुन्छ? हुन्छ, आमेन।